आज हामी संसदको हिसाब किताब गरौँ। हिजो संसद विघटन भए सँगसँगै 800 छोटे राजाहरूको जागिर चट भयो। यसमा केही त राम्रा मान्छेहरू पनि थिएन, तर अधिकांश भने भ्रष्ट र लुटेराहरू नै थिए। यिनीहरूको स्यालेरी नर्मल्ली 90,000 थियो। सञ्चार, घर भाडा, बिजुली, पेट्रोल, बैठक, भ्रमण भत्ता गरेर अर्को 60,000 भन्दा बढी मासिक 1.5 लाखको हाराहारीमा खान्थे। यी 800 जना छोटे राजाहरूको प्रत्येक महिना 1.5 लाखको दरले गुणान गर्ने हो भने 12 करोड हुन्छ। 12 करोड मासिक देशलाई फाइदा हुँदै गइरहेको छ। अझ यसमा यिनीहरूको स्वकीय सचिव, ड्राइभर, यिनीहरूको अरू जोड्ने हो भने त यो सङ्ख्या धेरै नै माथि हुन्छ। सबैलाई लागिरहेको छ कि विनाशपछि विकास त हुने हो, तर यो विनाश ठुलो छ जस्तो लाग्छ। अब यी यस्तै यस्तै खर्चहरू कटौती गरेर अब सानो मन्त्रीमण्डल बन्नेवाला छ, जुन सब जनताले विश्वास गरेको मन्त्रीमण्डल छ। यिनीहरूले राम्रोसँग काम गरेर भ्रष्ट खोजे भने यी ठुला नेताहरूमध्येको दुईजना नेताको चाहिँ राम्रोसँग भ्रष्टाचारको फाइल खोजियो भने ती भौतिक संरचना नष्ट भएको छन्, त्यो बन्नको लागि दुईटा भ्रष्टाचारीको फाइल खोज्यो भने त्योभन्दा धेरै रकम जम्मा हुन्छ। के होइन भन्नुहोस् त?